विशेष त सभाको उद्देश्य हाम्रा जति पनि भाषा सेनानीहरू हामी बीच उपस्थित हुनुहुन्छ, उहाँहरूको मुखबाट कसरी हाम्रो भाषाले मान्यता पाएको थियो र उहाँहरूले भाषाले मान्यता पाउने क्रममा कस्तो खालको सङ्घर्ष गरेर हामीले यतिको सफलता भेटेको थियो र हामी सबैलाई थाहै छ। र 1992को 20 अगस्तको दिन हाम्रो भाषाले संविधानमा स्वीकृति पाएको थियो र उहाँहरूको जुन विशेष गरी उदालगुडी जिल्लामा जुन एउटा नेतृत्व लिनुभएको थियो, उहाँहरू नै हामी बिच उपस्थित हुनुहुन्छ र उहाँहरूको मुखबाट हामी आज विशेष त सुन्ने मात्रै हो र के के अनुभव, कस्तो खालको के दुःख कष्ट गरेर भाषालाई मान्यता प्रदान गर्नेको क्षेत्रमा उहाँहरूले भूमिका लिनुभएको थियो। यिनै कुराहरू सुन्न र उहाँहरूलाई सम्वर्धना गर्नको लागि नै विशेष त आजको यो सभा डाकिएको हो। र साथै अस्ति क्लास 10मा पढ्ने विद्यार्थीहरूलाई क्विज प्रतियोगिता एउटा आयोजन गरेको थियो रौता आञ्चलिक आक्सुले र त्यो क्विज प्रतियोगितामा प्रथम, द्वितीय एवं तृतीय स्थान प्राप्त विद्यार्थीहरूलाई सम्वर्धना पनि आजको यस अनुष्ठानमै गरिनेछ र मूल विषयहरूलाई लिएर आजको सभा डाकेको हो भन्दै म मेरो भन्नुपर्ने यतिमै समाप्त गर्दछु।
मातृभाषा भनेको मूलभूत शक्ति हो मान्छेको। आफ्नो मातृभाषा कतिखेर बोलिन्छ? त्यसै मान्छेले छलकपट गरेर अर्कै अर्कै भाषा बोले पनि यसो भने बाटामा हिँड्दा हिँड्दा ठेस खाएछ भने आम्मा मरे नि भन्छ, त्यतिखेर असल मातृभाषा निक्लिन्छ। असमियाले आयो मरुले भन्छ। र यो मातृभाषा हामीहरूको मूल भाषा, जुनले हाम्रो मनको कुरा, हाम्रो संस्कृतिका कुरा, धर्मका कुरा, शिक्षाका कुरा सबै एकाधारे त्योलाई हामीहरूले सन्निविष्ट गर्न सक्छौँ, त्यसलाई हामीहरूले ग्रहण गर्न सक्छौँ। मातृभाषामा सिक्दा चाहिँ जुनसुकै भाषा अति सरल हुन्छ अरे, जसले पनि त्यो अध्ययन गर्न सक्छ अनि सजिलै बुझ्दछ, सम्माने त्यसको के अरे ज्ञान आउँछ।
बनाउन र त्यसबाट जुन आन्दोलन गरेर विभिन्न कार्यक्रम गरेर हाम्रो नेपाली भाषालाई भारतको आठौँ अनुसूचीमा, संविधानको आठौँ अनुसूचीमा भारतीय भाषाको हिसाबले हाम्रो नेपाली भाषा पनि एउटा मान्यता पाएको हो। हाम्रो लागि खुबै गर्वको कुरा। हाम्रो इतिहासको पृष्ठभूमि हेर्न जानु हो भने 1956 सनमा एउटा औपचारिकताले उहाँ हाम्रो उपाध्यायज्यूले भने जस्तै दार्जिलिङमा पहिला एउटा के साहित्य परिषद जस्तै एउटा सानो त्यहाँको दार्जिलिङ जिल्लालाई लिएर गठन भएको र त्यसले विस्तार लाभ गरेको अनि सम्पूर्ण भारतीय उसमा र 58-59 सनबाट चाहिँ यो भारतीय उसमा यसले विस्तृति लाभ गरेको हो। र असम प्रदेशमा 1970-71 सनबाट यो माने यहाँको शाखा गठन भएको। त्यतिखेर असम राज्य शाखा भनिन्थ्यो र 74 सनमा 1974 सनमा उदालगुडीमा अखिल भारतीय नेपाली भाषा समितिको एउटा अधिवेशन विस्तृत हिसाबले बहुत धुमधाम जोरदारका साथ भएको।
जोरदार हो, जोरदार हो।
हामी त्यतिखेर साना साना थियौँ, म त्यतिखेर 5मा पढ्दै थिएँ। अधिवेशन छ अरे भाषा, त्यतिखेर के थाहा थियो भाषा साहित्य भनेको के हो, भाषा अधिवेशन भनेको के हो, केही थाहा थिएन। तैपनि अब दाजुहरू आफ्ना सिनियरहरू जहाँ भाषाको लागि मरिमेटेका थिए त्यो हामीले सधैँ स्मरणीय हिसाबले राख्नुपर्छ। उहाँहरूलाई हामीले स्मरण गर्नुपर्छ र स्मरण कसरी गर्ने त भन्दा यस्तै अब भाषा मान्यता दिवसको दिन हामीले उहाँहरूलाई स्मरण गर्ने मौका भेट्दछौँ। र हाम्रो रौता शाखालाई र रौता आञ्चलिक समितिलाई म धेरै धेरै धन्यवाद दिन्छु यसको उद्यम लिएकोमा। र हामीले अन्ततः ती ती व्यक्तिहरूलाई स्मरण गर्ने एउटा हामीले मौका पायौँ, धन्यवाद छ। र यो भाषा समितिको लागि विशेष जुन आठौँ अनुसूचीमा गाभ्नको लागि प्रयास गरेको थियो, हाम्रा अगाडिका वक्ताहरूले उपाध्यायज्यूले भने जस्तै दिलकुमारी भण्डारीको यसमा भूमिका थियो। उहाँले संसदमा आवेगपूर्ण भाषण राखेर रोएर आँसु बगाएर हाम्रो भाषाले सर्वभारतीय भाषा हिसाबले पाउन किन सक्दैन भनेर प्रश्न राख्नुभएको थियो। प्रश्न राख्दा त्यसको उत्तर आएको थियो। किनभने उत्तर आउनु पर्दाखेरि त यस्तो यस्तो कारणले नेपाली भाषाले सांविधानिक मान्यता पाउँदैन भन्नु पर्यो नि त, र त्यो भन्न नसक्ने अवस्था भएकाले गर्दाखेरि त्यो वस्तु बिग्रिएको र हामीले आज हाम्रो भाषालाई सांविधानिक हिसाबले हामीले मान्यता
भाषा भनेको प्रत्येक जाति उपजातिको अस्तित्वको मुटु। नेपाली मातृभाषालाई भारतमा सही सम्मान र अरू भाषाको समान अधिकार र स्थानमा राख्न भारतका 1 करोडभन्दा बढी नेपाली गोर्खाली भाषाप्रतिहरूले निकै लामो सङ्घर्ष र त्याग गरेपछि 20 अगस्त 1992 सनमा अनेकौँ जटिलताहरू पार गर्दै संवैधानिक मान्यता पाउन सफल भएको हौँ। सर्वप्रथम जनवरी 1956मा स्वर्गीय आनन्द सिंह थापाका नेतृत्वमा देहरादुनबाट भएको थियो। भारतका तत्कालीन राष्ट्रपति स्वर्गीय राजेन्द्र प्रसादलाई भाषाको मागको पहिलो स्मारकपत्र प्रदान गरिएको थियो। त्यस पछाडि उहाँलाई सहाय गर्ने मान्छे निक्लिन्थे। त्यतिखेर नेपाली भाषाको माग गर्दाखेरि डराउँथे, कुनै मान्छे भएनन्। आनन्द सिंह थापा पछि कोही मान्छे भएनन्, त्यत्तिकै ठप रह्यो। त्यसपछि 1972 सनमा नेपाली भाषा समितिको जन्म भयो दार्जिलिङमा। यसका सभापति श्री प्रेम कुमार आले थिए। अखिल भारतीय नेपाली भाषा समितिका असम राज्यिक शाखा समिति गठन भयो 1974 सनमा। 16 र 17 फेब्रुअरी 1974मा श्री तारापति उपाध्यायलाई सभापति र श्री बीएम प्रधानलाई सम्पादकको रूपमा लिएर अखिल भारतीय भाषा समितिको असम राज्यिक शाखा समिति गठन भएको हो। यसै साल 1974 डिसेम्बर 30, 31 र 1 जनवरी 1975मा उदालगुडी सहरमा अखिल भारतीय नेपाली भाषा समितिको प्रथम अधिवेशन सम्पन्न भयो।
मान्दैनन् कसैले पनि मानिँदैन मिलाउँछ।
अखिल भारतीय नेपाली भाषा समिति निर्देशना र असम राज्य शाखाको उद्योगमा केन्द्रीय सरकारलाई पत्र प्रेरण, देवाल लेखन, प्रिन्टिङ, सङ्गोष्ठी, भोक हडताल जस्ता विभिन्न कार्यक्रमहरू समय समयमा चलिरहेको। साल 1991को अन्तिमतिर असमको एउटा दल गएर दिल्लीको इन्डिया गेटमा एक दिने भोक हडताल पनि 65जना सक्रिय आन्दोलनकारी सदस्यलाई भाषा सेनानीको रूपमा सम्मानपत्र र दस्तावेज प्रदान गरिन्छ। तिनीहरूमा रौताका 3जनाले भाषा सेनानी सम्मान प्राप्त। सन् 1974को डिब्रुगढ अभिवर्तनमा रौताबाट गोपीबहादुर छेत्री र जगनिधि दाहालले प्रतिनिधित्व गरेका थिए। सन् 1981को दिल्ली जाउँ अभियानको देहरादुनबाट दिल्लीसम्मको पदयात्रामा रौताबाट श्री नरेश्वर मैलाली र श्री कमल उपाध्याय सापकोटाले अंशग्रहण गरेका थिए। असम सचिवालय सन्मुख गुवाहाटीमा अनुष्ठित भोक हडतालमा रौताबाट स्वर्गीय रेवती गौतम, हेमलाल शर्मा, रङलाल शर्मा, जगनिधि दाहाल, नरप्रसाद आचार्य अरू आदि निकैजनाले अंशग्रहण गरेका थिए।
पहिलो मेमोरेन्डम दिएको हो। यो कुरो चाहिँ जान्नु पर्यो सबैले फर्स्ट। त्यस पछाडि रतनलाल ब्राह्मणज्यूले बेङ्गलबाट पार्लियामेन्टमा नेपालीमा बोल्दा उहाँलाई हात गऱ्यो। त्यस पछाडि चाहिँ भारतमा गोर्खालीहरू। अर्को तृतीय कारण थियो जे एकजना गोर्खा राणा जसले आर्मीमा थिए, ऊ सबैभन्दा अगाडि परेका थिए, उनलाई चिफ बनाउनु पर्ने हो त्यतिखेरको सरकारले। तर उनको त्यो चिफ हुनका लागि त्यस जातको त्यस भाषाको अष्टम अनुसूचीमा अन्तर्भुक्त छ कि छैन भाषा, त्यो जान्नु पहिला जान्नु पर्दो रहेछ।
बनाए।
र जतिखेर ती राणा भन्ने जुन चाहिँ माने सेना थिए तिनले जतिखेर माने त्यो चिफ हुन पाएन हो, त्यसपछिबाट नेपालीहरू हल्का सेन्टिमेन्टल भएर आनन्द सिंह थापाले डाक्टर राजेन्द्र प्रसादज्यूलाई मेमोरेन्डम। पहिलो अभिवर्तन हामीहरूको डिब्रुगढमा भएको हो। हरिप्रसाद गोर्खा राईको नेतृत्वमा डिब्रुगढमा भएको हो। माने कोठे बैठो जस्तो त्यत्रो मान्छे थिएन।
एउटा हुँदै भइहाल्छ।
माने हाम्रो मामाले के भने।
सम्वर्धना पत्र पढ्न जाँदैछु। प्रति श्री शिवशङ्कर शर्मा, रौता, उदालगुडी। शिवाङ्कर, शिवशङ्कर आए, भुल भयो,
शिवाङ्कर।
हुन्छ, शिवाङ्कर।
शिवाङ्कर हो। अखिल असम गोर्खा छात्र सङ्घ रौता आञ्चलिक समितिको उद्योगमा स्तरीय दशौं कक्षाको पाठ्यक्रम भित्तिक हाजिरी जवाब प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्नुभएकोमा हजुरलाई आज अङ्ग्रेजी 20 अगस्त 2024 33औं नेपाली भाषा मान्यता दिवसको शुभ अवसरमा हामी अखिल असम गोर्खा छात्र सङ्घ रौता आञ्चलिक समितिको तर्फबाट यो सम्वर्धना पत्र प्रदान गरिन्छ। साथै हजुरको सुस्वास्थ्य, दीर्घायु र शिक्षारूपी ज्ञान प्रकाशमा अझै निरन्तर प्रगतिको कामना गरिन्छ।
गर्न सक्ने रेवती मोहन तिमसिनाज्यू, यस भेटका बुद्धिजीवीगण, साथ मेरा सतीर्थ रौता स्टेसन शाखा समितिका जम्मै कार्यकर्ता सबैलाई भाषा मान्यता दिवसको शुभ अवसरमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस सभा यस्तो सुचारू रूपले पालन गर्न हामीहरूलाई सघाउ पुऱ्याएकोमा सबैलाई धन्यवाद दिँदै आजको सभा यहीँ सकियो भनेर म घोषणा गरेँ।